यति बेला हलमा नेपाली फिल्मको कुनै अभाव छैन। हरेक हप्ता नेपाली फिल्मको ओहिरो लागिरहेको छ। मात्र अभाव छ त दर्शकहरूको अभाव छ। दर्शकहरूले भने चलचित्रलाई छानी छानी हेर्न पाएका छन् है। कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउँछ भनेर ठ्याक्कै भन्न चाहिँ गाह्रो अवस्था देखिएको छ। नेपाली चलचित्र क्षेत्रमा फेरि खडेरी लागेको छ। घर ज्वाइँले धमाका मचाइसकेपछि फेरि नेपाली चलचित्र क्षेत्रमा लागेको खडेरीलाई पल शाहको फिल्म रामायणले माथि उकास्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। र फिल्म रामायणको एडभान्स बुकिङ पनि खुलिसकेको छ। एडभान्स बुकिङको अवस्था कस्तो छ? चलचित्रले हलमा कति कति सो पाएको छ त? के चलचित्रले भोलि रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउन सक्ला? जो जिता वही सिकन्दर, जो हारा वही बन्दर भने जस्तो भिडन्त पनि ठुलै हुने देखिएको छ। चलचित्र रामायण मात्रै नभएर भोलिको दिनमा देवी चलचित्र पनि रिलिज हुँदैछ। त्यसै गरी वर एन्ड वधु पनि हलमा छ। त्यति मात्रै होइन, विदेशी फिल्महरू पनि भोलिको दिनमा रिलिज हुँदैछन्, यानि बलिउड फिल्म पनि रिलिज हुँदैछ। भनेपछि भिडन्त ठुलो हुने देखिएको छ। कसले मार्ला त बाजी, असली सिकन्दर को होला त? पल शाहले आफ्नो पावर देखाउन सक्लान् या नसक्लान्, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जब जब नेपाली चलचित्र क्षेत्रमा ठुला ठुला बिग हाइप मुभीहरू आउँछन् नि, तब तब 4-5 दिन अगाडिबाटै चलचित्रको एडभान्स बुकिङ खुल्छ। बुधबार दिउँसोबाटै रामायणको मल्टिप्लेक्सहरूमा बुकिङ खुलिसकेको थियो। फिल्मले देशभरिका मल्टिप्लेक्समा 120 हाराहारीको सोच पाएको छ र फिल्मको जुन किसिमको हाइप छ नि, त्यसलाई मध्यनजर गर्ने हो भने चलचित्रले पाएको सोच चाहिँ एकदमै राम्रो हो भन्दा पनि फरक पर्दैन। यतिको लागि एकदमै राम्रो भन्नुपर्दछ। र चलचित्रले नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा 49वटा सो पाएको छ। यो चाहिँ एकदमै राम्रो हो चलचित्र रामायणका लागि। र चलचित्र रामायणको एडभान्स बुकिङ पनि बिस्तारै बिस्तारै बढिरहेको छ। बेलुकासम्म चलचित्रको एडभान्स बुकिङ धमाकेदार निस्किने र भोलिको दिनमा चलचित्रले फाडेर राख्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। र चलचित्रको एडभान्स बुकिङको अवस्था अझै जबरजस्त देखियो भने यसको सो अझै बढ्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। चलचित्रको पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा 1 करोड त कम्तीमा पनि कमाउने सम्भावना देखिएको छ। किन भन्दा पल शाहको फिल्म त्यो पनि एकदमै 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 हाइप भएको यो चलचित्रले पहिलो दिनमा 1 करोड बराबरको कमाइ गर्ने सम्भावना देखिएको छ भने रिलिजको दोस्रो दिन चाहिँ वर्ड अफ माउथ बोल्नेछ। अब वर्ड अफ माउथ कतिको स्ट्रङ आउँछ होइन, वर्ड अफ माउथ जतिको धमाका आउँछ त्यही किसिमले दोस्रो दिनमा पनि धमाका मचाउनेछ। हुन त भोलिको दिनमा पल शाहको फिल्म रामायण मात्रै नभएर देवी फिल्म पनि रिलिज हुँदैछ। देवी फिल्मको चर्चा पनि यति बेला भयङ्कर मात्रामा भइरहेको छ। तर पनि रामायणले जुन किसिमले हलमा सो पाएको छ त्यति धेरै सो चाहिँ पाउन सकेको छैन। तर पनि देवी फिल्मलाई पनि चान्चुन सोच्न हुँदैन है, यसको पनि वर्ड अफ माउथ एकदमै स्ट्रङ आउने सम्भावना देखिएको छ। र वर एन्ड वधुको अवस्था चाहिँ कस्तो होला भनेर सबैजनाको चासोको विषय रहेको छ। आजसम्म त वर एन्ड वधुले ठिकठाकै कमाइ गरिरहेको छ। अब भोलिदेखि चाहिँ चलचित्र वर एन्ड वधुको पनि गेम ओभर हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रको भोलिदेखि सो त घटी नै हाल्छ। अब जति पनि हलमा सो पाएको छ यो चलचित्रले बक्स अफिसमा धमाका मचाउन गाह्रो छ। तर फेरि एउटा अवस्थामा वर एन्ड वधुले धमाका मचाउने सम्भावना पनि देखिन्छ है। यदि चलचित्र रामायण र चलचित्र देवीको वर्ड अफ माउथ त्यति स्ट्रङ आउन सकेन भने फेरि वर एन्ड वधुले अझै धमाका मचाउन सक्नेछ। र भोलिको दिनमा तपाईँहरू कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ? वर एन्ड वधु हेर्नुहुन्छ अथवा रामायण हेर्नुहुन्छ अथवा देवी हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।